नेपाल र बंगलादेश जोडेर रेलवे विस्तार गर्दै भारत। भारतले दुई छिमेकी देश समेतलाई समेटेर रेलवे सेवा विस्तार गर्ने भएको छ। भारतले उत्तरपूर्वी क्षेत्रलाई समेट्ने गरी नेपाल र बंगलादेश जोड्ने गरी रेलवे सेवा विस्तार गर्न लागेको हो। यसरी विस्तार गरिने रेलवे सेवाले उत्तरपूर्वी क्षेत्रमा हुने यात्राको समय कम हुने अपेक्षा गरिएको छ। यो सेवा विस्तारका लागि भारतीय रेलवेले काम गरिरहेको छ। यो रेलवे रुट बनेमा भारतको पश्चिम बंगालको सिलगढी क्षेत्रमा जान नपर्ने अपेक्षा गरिएको छ। भारतीय रेलवेले गरेको फाइनल लोकेसन सर्वे अनुसार यो रुटको दूरी 1275.5 किलोमिटर हुनेछ। फाइनल लोकेसन सर्वेका आधारमा नेपाल र बंगलादेशलाई समेटेर बनाइएको यो रेलवे रुटले भारतको उत्तर पूर्वी क्षेत्र जोड्ने वैकल्पिक रुट बन्नेछ। यो रेलवे रुट अन्तर्गत बंगलादेशमा 500 किलोमिटर पर्नेछ। त्यस्तै नेपालतर्फ 200 किलोमिटर भन्दा बढी रेलवे रुट पर्नेछ। नेपालतर्फको रुटमा भने पुरै नयाँ बनाउनु पर्ने the Hindu business लाइनले लेखेको छ। साथै भारतको उत्तर पूर्वी क्षेत्रमा 212 किलोमिटर रेलवे रुट विस्तार आवश्यक देखिएको छ। त्यस्तै करिब 250 किलोमिटर नयाँ लाइन भने पश्चिम बंगाल, बंगलादेश र मेघालयमा जोडिनेछ। पश्चिम बंगाल र बंगलादेश रुटमा क्रमशः 80 र 60 किलोमिटर नयाँ रेलवे लाइन बन्नेछ। नेपालतर्फको नयाँ रुटमा विराटनगर न्युमल 190 किलोमिटर बन्नेछ। यस्तै गलगलिया भद्रपुर काजकी बजार खण्डमा पनि नयाँ रुट नै बनाउनु पर्नेछ। भारतको पश्चिम बंगालमा पनि 170 किलोमिटर, 18 किलोमिटर र 25 किलोमिटरको नयाँ खण्ड बनाउनु पर्नेछ।